कैलाली जिल्लामा औलो र कालाजार नियन्त्रणका लागि विषादी छिटकाउ अभियानलाई तीव्रता दिइएको छ। स्वास्थ्य कार्यालय कैलालीले स्थानीय तहहरूसँगको सहकार्यमा जिल्लाभर अभियान सञ्चालन गर्दै आएको छ। विशेष गरी तराईका बस्तीमा संक्रमण देखिएकाले बिरामी भेटिएका घर तथा वरिपरिका क्षेत्रमा लक्षित रूपमा विषादी छिट्काइएको छ। स्वास्थ्य कार्यालयका अनुसार अहिलेसम्म जिल्लाभर 4690 घरमा विषादी छिट्काइएको छ। यसबाट 9106 जनाले प्रत्यक्ष लाभ पाएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म जिल्लामा 133 जनामा औलो पुष्टि भएको छ। अघिल्लो आर्थिक वर्षमा 231 र 2080-81मा 135 जनामा संक्रमण देखिएको थियो। कालाजारका मामलामा सन् 2024मा 11, 25मा 7 र 26मा हालसम्म एकजना बिरामी फेला परेका छन्। स्वास्थ्य कार्यालय कैलालीका सूचना अधिकारी मिनबहादुर धामीका अनुसार दुई पहाडी स्थानीय तह बाहेक अन्य 11 स्थानीय तहमा अभियान सञ्चालन भएको छ। बिरामी भेटिएका घर तथा वरपरका क्षेत्रमा प्राथमिकताका साथ बिरामी विषादी छिट्काइएको उनले बताएका छन्। स्वास्थ्य कार्यालयका अनुसार साउन, भदौ, चैत, वैशाख र जेठ महिनामा विषादी छिट्काउने काम विशेष रूपमा हुने गरेको छ। अभियानसँगै सरसफाई, पानी जम्न नदिनु, झ्यालढोकामा जाली प्रयोग, लामखुट्टे बस्ने उपाय र समुदायमा जनचेतना प्रवर्धन कार्यक्रम पनि सञ्चालन भइरहेको छ। सरकारले सन् 2028सम्म औलो र 2030सम्म कालाजार उन्मूलन गर्ने लक्ष्य राखेको छ। कैलालीमा भइरहेको विषादी छिटकाउ अभियानले संक्रमण नियन्त्रणमा सकारात्मक प्रभाव देखिरहेको भए पनि पूर्ण नियन्त्रणका लागि निरन्तर निगरानी, प्रभावकारी सरसफाई र समुदायको सक्रिय सहभागिता आवश्यक रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्।